नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगैसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा हुने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको मुद्दामा आयो यस्तो आदेश। अदालतले के दियो त आदेश, यसको पूरा जानकारी। प्रधानमन्त्रीको बाचा सम्भव भएसम्म सबै समस्याको समाधान गर्छु। यातायात व्यवसायीले भने सरकारले भाडा समायोजन नगरे सो घोषणा गरेर अगाडि बढ्छौँ। नवनिर्वाचित सभामुखले लिए शपथ। विदेश पठाइदिने भन्दै 73 लाख बढी ठगी गर्ने 4 जना पक्राउ। गेटा अस्पताल र पाठ्यपुस्तक छपाई शिक्षा मन्त्रीको चासो। क्रिप्टो कारोबारी चिनिया नागरिक पक्राउ। सेवाग्राहीलाई दुःख दिँदै अनुचित लाभ लिने 5 जना नियन्त्रणमा। नेपाली बैंक खाता प्रयोग गरी नेपाललाई नै ठगे 17 करोडभन्दा बढी क्रिप्टो करेन्सीवालाले। मन्त्री सुदन गुरुङको एक्सन, 7 दिनमा समातिए 7 भिभिआइपीहरू। ऊर्जा मन्त्री श्रेष्ठले सुरु गरे विद्युतीय नीतिमाथि छलफल। सरकारलाई यातायात व्यवसायीको अल्टिमेटम, भाडा नबढाए देशभरि गाडी ठप्प पार्छौँ। काठमाडौँमा बसेर नेपाललाई ठगी गर्ने चिनिया पक्राउ, ठगी गरेको रकम क्रिप्टोमा परिवर्तन गरेको जिकिर। मध्यपूर्वमा रहेको नेपालीको उद्धारका लागि नेपाल एयरलाइन्सको विशेष उडान। नेकपा एमालेको बस्यो बैठक, के के भयो त छलफल? उपसभामुख काङ्ग्रेस र नेकपाको पनि दाबी, एमाले पनि दाबी गर्ने सम्भावना। 17 करोड भन्दा बढी क्रिप्टो करेन्सी सहित चिनिया नागरिक पक्राउ परे। कर्णालीका मुख्यमन्त्रीले भने म सुरक्षित छु, तर मेरो पार्टी कार्यालय असुरक्षित भयो। गौतम श्री र गोर्खा सहकारी ठगी आरोपमा 5 जना पक्राउ। नेकपा एमाले अध्यक्ष केपी ओलीको बयानमा खुलासा, प्रधानमन्त्रीले गोली चलाउने अधिकार थिएन, सुरक्षा निकायको काम हो त्यो। सभामुखमा राजसपाका अर्याललाई काङ्ग्रेसको समर्थन, उपसभामुखमा दावी। संसदमा बादलको गर्जनले कर्पोरेट मिडियादेखि सबै दलहरू थर्कमान भएको जिक्र। भुटानी शरणार्थी काण्ड र घरमा जलेको पैसाको स्रोतबारे यसरी छानबिन हुँदैछ। शेरबहादुर देउवा र आर्जु राणा देउवाको मध्यरातमा जब गृहमन्त्री गुरुङले भावुक हुँदै डाक्टर शर्मालाई अङ्गालो मारे। प्रधानमन्त्री बालेन्द्र शाहको ऐतिहासिक क्रम भङ्गता। उद्यमशीलता, सामाजिक रूपान्तरण र राष्ट्रिय विकासको संवाहक उपराष्ट्रपति यादव। सरकारी सूचना प्रकाशन र प्रसारण निर्णय सच्याउन 3 दिने अल्टिमेटम। र संविधान र न्यायपालिकामाथि अप्रत्याशित प्रभाव पर्न सक्ने सम्भावना छ। पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल। सरकारी सूचना प्रकाशन र प्रसारण निर्णय सच्याउन सरकारलाई 3 दिने अल्टिमेटम। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्धको मुद्दा सर्वोच्च अदालतबाट फैसला हुने भएको छ। रवि लामिछाने विरुद्धको मुद्दा बारम्बार पेशी सर्ने र पेशी तोकिने गरिरहेको मुद्दामा अब अदालतको आदेशमा पूर्ण फैसलाका साथ आउने बताइएको छ। अदालतका 3 न्यायाधीश भन्दा बढी न्यायाधीश बसेर गरिने यस विषयको फैसलालाई रवि लामिछानेको राजनीतिक केरियरलाई अगाडि बढाउँछ या पछाडि धकेल्छ त्यो भने हेर्न बाँकी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने कुनै पनि सहकारीबाट पैसा निकालेको वा कुनै पनि सहकारीको सञ्चालक नरहेको, कुनै पनि सहकारीमा सदस्य समेत पनि नरहेको हुँदा रवि लामिछानेले सफाई पाउनेमा विश्वस्त रहेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका एक नेताले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति डोलप्रसाद अर्याल कुनै बेला जापानमा मनी ट्रान्सफरको व्यवसाय चलाउँथे। उनले त्यति बेला चर्चित टेलिभिजन प्रस्तोता रवि लामिछानेलाई आफ्नो एम्बेसेडर बनाएका थिए। अहिले उनी लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीमा अर्याललाई देशको 3 अङ्गमध्ये एक प्रमुख व्यवस्थापिकाको नेतृत्व गर्ने अगाडि सारेका छ। सभामुख वैधानिक परिषदमा पदेन सदस्य हुन्छन्। एकल उम्मेदवारी परेपछि 20 2031 साल भदौमा जन्मिएका 51 वर्षीय अर्याल प्रतिनिधि सभाको सभामुख निर्विरोध बनेका छन्। यद्यपि उनी सभामुख निर्वाचित भएको औपचारिक घोषणा हुन बाँकी छ। प्रतिनिधि सभाको पहिलो बैठकमा लामिछानेको वाचादेखि ओलीको रिहाईसम्म माग, सरकारले राजसभा अनुपस्थित राष्ट्रिय सभाबाट कस्तो चुनौती खेप्नु पर्ला यी विषय पनि रहेका छन्। एक अत्यन्तै सरल, मेहनती, इमान्दार, मिलनसार र आत्मीय साथी कमै मानिसले पाउँछन्। जसले पाउँछ ऊ भाग्यमानी हुन्छ। म त्यही भाग्यमानी मान्छेमा पर्दछु। 20 2079 साल भदौ 6 गते अर्यालको जन्मदिनमा शुभकामना दिँदै लामिछानेले सहकर्मी दीपक बोहराको फेसबुक पोस्टमा कमेन्ट लेखेका थिए। साथी होस् त तपाईँ जस्तो आँटेको पुगोस्, भगवान दाहिना हुन्। गत महिना भएको निर्वाचनमा कुल 182 सिट जितेर राजसपा प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल बनेको छ। बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन हुँदा अर्याल मन्त्री बन्न सक्ने अनुमान धेरैले गरेका थिए। अहिले राजसपाले उनलाई सभामुख पदमा अगाडि सारेको छ। लामिछाने लामो समयदेखि सहयात्री सांसद दीपक बोहराका अनुसार अर्यालले जापानबाट नेपालमा मनी ट्रान्सफरको व्यवसाय सञ्चालन गर्दै आएका थिए। उहाँले रवि दाई इजिलिङ मनी ट्रान्सफरको ब्रान्ड एम्बेसेडर बनाउनु भएको थियो। दुवैजनाको लामो समयदेखि परिचित संसद बोहराले भन्छन्। यति बेला रवि लामिछाने जापान भ्रमणको क्रममा उनले सार्वजनिक कार्यक्रमको तालिका र सम्पर्क माध्यम पनि इन्जिङ मनी ट्रान्सफरकै ब्यानरमा सार्वजनिक भएको उनका सहकर्मीहरूले त्यति बेला गरेको फेसबुक पोस्टमा देखिएको छ। उता सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिम्लिसिनाले सरकारले विगतमा गल्ती गर्नेहरू कसैलाई कारबाहीको दायरामा ल्याउनको लागि नछान्ने नियालिरहेको बताएका छन्। विगतको मन्त्रालय बन्द कोठामा बसेर सेटिङको भरमा देशलाई ठग्नेहरूलाई कारबाही गर्नुपर्ने जनताको म्यान्डेट सरकारलाई रहेको भन्दै सरकारले सोही कामलाई अगाडि बढाउने तयारी गरिरहेको मन्त्री तिम्लिसिनाको भनाइरहेको थियो। शुक्रबार सिंहदरबारमा आयोजित रेडियो नेपालको 76औं वार्षिक उत्सव समारोहमा बोल्दै उनले मुलुकको राजनीतिक अब सङ्लिएको दावी गर्दै उनले निष्कलङ्क भएर काम गर्न पनि मातहतका निकायलाई निर्देशन दिएका छन्। उनले भने हामी कहाँ कमी भएको छ, कहाँ के समस्या छ, कहाँ मिलाउनु पर्नेछ, कहाँ ठोकठाक पार्नुपर्नेछ, कहाँ कारबाही गर्नुपर्नेछ, हामी सबै छामिरहेका छौँ, त्यही निहालिरहेका छौँ, त्यही हेरिरहेका छौँ। मन्त्रालयको बन्द कोठामा हामीले कुनै पनि सेटिङ गरिरहेका छैनौँ। सेटिङ गर्नेहरूलाई कसरी कारबाहीको दायरामा ल्याउने भनेर हेरिरहेका छौँ। आज जनताले चाहेको पनि त्यही हो र मुलुकले खोजेको पनि त्यही हो, उनले बताएका छन्। त्यस्तै सामाजिक सञ्जाल मार्फत प्रलोभन देखाई नेपाली नागरिकलाई ठगी गर्ने आरोपमा एक चिनिया नागरिक पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसार विभिन्न सामाजिक सञ्जाल प्रयोग गरी विश्वासमा पारेर नेपालीको बैंक खाता प्रयोग गर्दै ठगी गर्ने र सो रकमलाई क्रिप्टोकरेन्सी मार्फत कारोबार गर्ने गरेको सूचनाका आधारमा कारवाही गरिएको छ। सोही क्रममा काठमाडौँ महानगरपालिका 26 ठमेलबाट 35 वर्षीय चिनिया नागरिक यु जिङफेङलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले उनको साथबाट करिब 17 करोड 79 लाख रुपियाँभन्दा बढी कारोबार क्रिप्टोकरेन्सी कारोबार गरेको विवरण, 3 थान मोबाइल तथा रकम पठाउन प्रयोग गरिने कागजात बरामद गरेको छ। पक्राउ परेका उनीमाथि काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। पूर्व गृहमन्त्री ओम प्रकाश अर्यालले अन्तरिम सरकारमा रहँदा प्राप्त गरेको अनुभव साझा गरेका छन्। नेपाल बार एसोसिएसनको 51औं वार्षिक साधारण सभाको अवसरमा आयोजित कार्यक्रममा उनले आफ्ना अनुभवहरू सेयर गरेका छन्। बोल्दै अर्यालले गत भदौ 23 र 24 गतेको विषम परिस्थितिमा मुलुक संविधान र नागरिकको जीव जोखिममा परेको बेला पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अध्यक्षतामा अन्तरिम सरकार गठन भएको बताएका छन्। उनले कानुन र न्यायिक क्षेत्रलाई बढी विश्वास गरिएको उल्लेख गर्दै भने न्यायिक क्षेत्रको उपस्थितिका कारणले संविधानमाथि क्षति हुन दिँदैनौँ, संविधानले संरक्षण गरेको विषयवस्तुहरूको जगेर्ना गर्न हामी प्रतिबद्ध नै छौँ। यस्तै अर्यालले पछिल्लो समय देखिएको विषयवस्तुबाट संविधान र न्यायपालिकामाथि अप्रत्याशित प्रभाव पार्न सक्ने शङ्का पनि व्यक्त गरे। केही विषयमा शङ्काको सुविधा रहे पनि केहीमा भने शङ्का गर्नुपर्ने अवस्था रहेको अर्यालको भनाइ रहेको छ। गत भदौ 23 र 24 गतेको विषम परिस्थितिमा मुलुक संविधान र नागरिकको जीव धन जोखिममा परेको बेला त्यस्तो फरक परिस्थितिमा सरकार गठन भयो र त्यसमा खास गरी नागरिक तथा कानुनी क्षेत्रलाई बढी विश्वास गरियो भन्ने मेरो बुझाइ छ। पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा गठित उक्त सरकारमा कानुनी क्षेत्रको व्यक्तित्वहरू पूर्व न्यायाधीश अनिल सिंह, पूर्व वरिष्ठ अधिवक्ताज्यू म स्वयं, डाक्टर कुमार इनाम लगायतका सहभागिता थियो। मैले त्यसलाई न्यायिक र कानुनी क्षेत्रप्रतिको विश्वासको रूपमा बुझेको छु। हामी न्यायिक क्षेत्रबाट त्यहाँ उपस्थित भएकाले संविधानमा कुनै क्षति हुन दिएनौँ, उनले बताएका छन्। त्यस्तै सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट लेखन प्रक्रिया सुरु गरेको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि बजेट लेखन समिति गठन गरेको औपचारिक रूपमा प्रक्रिया अगाडि बढाएको जनाइएको छ। आगामी आर्थिक वर्षको बजेट वक्तव्यको मस्यौदा तयार गर्ने र बजेटका सिद्धान्त र प्राथमिकता निर्धारण गर्ने गरी समिति गठन गरेको अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेले बताएका छन्। मन्त्रालयले बजेट लेखन समिति गठन गरेसँगै प्रक्रिया सुरु भएको छ। बजेट समितिलाई निश्चित टिओआर समेत दिएको छ। अब उक्त समितिले बजेट लेखनको काम सुरु गर्छ, उनले भने। उनले नयाँ सरकार गठन नहुँदा बजेट लेखन प्रक्रिया केही समय ढिला हुने गरेको बताए। ढिला भए पनि अब समितिले तीव्रताका साथ काम गर्ने उनले दावी गरेका छन्। अर्थ सचिव घनश्याम उपाध्यायले निर्वाचन पछिको सरकार गठन र नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पहल कदमी भएसँगै बजेट निर्माण प्रक्रिया अगाडि बढेको बताएका छन्। उनले नवनियुक्त अर्थमन्त्री वाग्लेलाई मन्त्रालयका शाखाहरूको ब्रिफिङपछि 5 सदस्यीय समिति गठन गरेको मन्त्रालयमा बजेट लेखनको काम अगाडि बढेको बताएका छन्। निर्वाचनपछि नयाँ सरकार बन्दा केही ढिला भयो, तर अब नयाँ सरकार आएको र मन्त्रालयले बजेट प्रक्रिया अगाडि बढाएको उनले बताएका छन्। चैत्र 15 सम्म मन्त्रालयगत बजेटका कार्यक्रम र रकम अङ्क प्रविष्ट गरिसक्ने व्यवस्था छ, तर निर्वाचनपछि नयाँ सरकार बन्नुपर्ने भएकाले बजेट लेखन प्रक्रिया सुरु भएको थिएन। तर चैत्र 13 गते नयाँ म्यान्डेट अनुसार बालेन्द्र शाहको नेतृत्वको सरकारले गठन भएको छ। नयाँ सरकार गठन भएसँगै सरकारले आगामी वर्षको बजेट लेखन प्रक्रियालाई अगाडि बढाएको छ। सरकारले चैत्र 15 गतेसम्म मन्त्रालय र मन्त्रालय अन्तर्गत निकायहरूले बजेट कार्यक्रम र अङ्क एमबिआइसीमा प्रविष्ट गरिसक्नु पर्ने थियो, तर सरकार भर्खरै बनाएकाले बजेटको कार्यक्रम र अङ्क एमबिएलआई खुला गरिएको जनाइएको छ। अर्थ मन्त्रालयको चैत्र 15 गतेसम्मका लागि मन्त्रालयगत बजेट प्रविष्ट सूचना प्रणाली एलएमबिआइएसमा प्रस्तावित बजेटको कार्यक्रम र अनुमानित बजेट प्रविष्ट गर्ने परम्परा छ। तर अब सरकारले बजेट लेखन प्रक्रिया सुरु गरेकाले बजेटको कार्यक्रम र अङ्क पनि बन्द हुने मन्त्रालयले जनाएको छ। जेठ 15मा बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था छ। उक्त कानुनी व्यवस्था अनुसार अर्थ मन्त्रालय फागुनदेखि नै बजेटको पूर्व तयारीमा लाग्ने गरेको थियो। तर आगामी आर्थिक वर्षको बजेट लेखन प्रक्रिया भने फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन भएको थियो। उक्त निर्वाचन मार्फत आएको दलले सरकार बनाउने र नयाँ सरकारले बजेट लेखन हुँदा केही ढिला भएको मन्त्रालयले जनाएको छ। सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेड सहकारीका अध्यक्ष सहित चारजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा अध्यक्ष 61 वर्षीय मान सिंह राई, प्रमुख कार्यकारी अधिकृत लाल बहादुर छेत्री, प्रमुख कार्यकारी अधिकृत अविन कुमार राई र पूर्व लेखा सदस्य कर्णबहादुर राई रहेका छन्। उनीहरूलाई काठमाडौँको उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता मनोहर भट्टले बताएका छन्। 10,598 बचतकर्ताको 4 अर्ब 5 करोड 60 लाख 68 हजार 458 रुपियाँ बचत थियो, तर ऋण र लगानी गरेर 1 अर्ब 49 करोड 16 लाख 33 हजार 924 रुपियाँ प्रवाह गरेको देखिएको छ। बाँकी रकमको विवरण भने केही पनि भेटिएको छैन। उक्त रकम हिनामिना गरेको आरोप छ। प्रवाह भएको ऋण समेत कमसल धितो बिना धितो दिएको खुलेको छ। पक्राउ परेका चारैजनालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर ललितपुरमा बुझाएको एसपी भट्टले जानकारी दिएका छन्। कानुन अनुसार कारबाही गर्ने र सहकारी ठगी गरेका सबैसँगबाट पैसा लिएर सहकारीको ठगीमा परेकाहरूलाई पैसा बाँड्ने सरकारले योभन्दा पहिला नै निर्णय गरिसकेको छ। त्यस्तै सभामुख निर्विरोध भएका डोलप्रसाद डिपी अर्यालले आइतबार पद तथा गोपनीयताको शपथ लिने भएका छन्। उनले आइतबार दिउँसो 2:30 बजे शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिने भएका छन्। राष्ट्रपति कार्यालयका सचिव महादेव पन्थले एक सूचना जारी गर्दै सभामुख शपथ कार्यक्रममा उपस्थित हुन प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू र सांसद सचिवालयका सचिवहरूलाई आग्रह समेत गरेका छन्। अर्याल आज सभामुख निर्विरोध निर्वाचित भएका हुन्। अर्यालको एकल उम्मेदवारी परेपछि सभामुखमा निर्विरोध निर्वाचित भएका सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। शुक्रबार अर्यालले सभामुख पदका लागि उम्मेदवारी दिएका थिए। अर्यालको प्रस्तावकमा राजसपाका सभापति रवि लामिछाने, समर्थकमा सोडिम वाग्ले, सोभिता गौतम, सुनिल लम्साल रहेका थिए। अर्यालले राष्ट्र र जनताको हितमा नेपालको संविधान, कानुन र नेपाली अनुसार व्यवस्थापिकाले गर्ने कार्य न्यायसङ्गत रूपमा गर्ने बताएका छन्।